सुझाव, गुनासो र प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर कार्यक्रमको यो दोस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले अघिल्लो अङ्क भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिसँग बालबालिकासँग मेयर कार्यक्रम सञ्चालन गरेका थियौँ र आज हामी यो दोस्रो एपिसोडमा ललितपुर महानगरपालिका आएका छौँ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र ललितपुर नगरपालिकाका 50 भन्दा बढी बालबालिका भाइ बहिनीहरू आजको कार्यक्रममा हुनुहुन्छ। सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यूलाई। म यो कार्यक्रमको सुरुमै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यूतर्फ जान चाहन्छु। मेयरज्यू, तपाईँ निर्वाचित भएको पनि निकै समय भयो, अब योजना होइन कार्यान्वयनमा जानुपर्ने अवस्था बनिसकेको छ। यी बालबालिका भाइबहिनीहरू र सँगसँगै आम दर्शकहरूलाई भनिदिनुहोस् न, ललितपुर महानगरपालिकाले बालबालिकाका क्षेत्रमा गरेका महत्त्वपूर्ण, तपाईँ आइसकेपछि गरेका तिनवटा राम्रा काम के हुन्?
सर्वप्रथम तपाईँ लगायत हाम्रो सबै बालबालिकाहरू भाइ बहिनीहरूलाई मेरो नमस्कार, जोजोलपा, भेरी गुड मर्निङ। हामी आएको लगभग 8 महिना भयो। 8 महिनाको दौरानमा हुन त यहाँ भाइ बहिनीहरूलाई थाहै होला, नेपालको संविधान 2072 असोज 3 गते आयो र त्यसपछि स्थानीय तह सञ्चालन सम्बन्धी ऐन आएको थिएन र ऐन चाहिँ लगभग 3 महिना जति भयो ऐन आइपुग्यो र त्यो ऐन आइसकेपछिको अवस्थामा हामीले गर्नुपर्ने कामहरूमा चाहिँ हामीले एकदम श्रृङ्खलाबद्ध तौरले हामी अगाडि बढेका छौँ। हामीले खासै भन्नुपर्दाखेरि म महानगरपालिकाको मेयर भएर आइसकेपछिको अवस्थामा हाम्रो एउटा चाहिँ महानगरपालिकामा चाहिँ एउटा बालबालिका शाखा छ। त्यो शाखाको तर्फबाट धेरै नै काम कुराहरू भइसकेको छ। उदाहरणको निमित्त हामीले महानगरपालिका अन्तर्गत बालबालिकाहरूको वृत्ति विकासका कुराहरू, त्यस्तै एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू धेरैवटा सम्पादन गरिसकेको छ र हालसालै मात्रै केही दिन अगाडि मात्रै बालबालिकाहरूको जुन टोली छ त्यो टोलीलाई लिएर तनहुँको बन्दीपुरमा चाहिँ अवलोकन भ्रमण पनि गराएको थियो।
धन्यवाद मेयरज्यूलाई। म बालबालिका भाइ बहिनीहरूतिर आउन चाहन्छु।
निजी विद्यालयमा आकाशिदो शुल्क नियन्त्रण गर्नको लागि केही योजना गर्नुभएको छ?
हरियो झन्डा अभियान ल्याएर चाहिँ धेरै राम्रो गर्नुभएको थियो। हामीलाई धेरै खुसीको कुरा हो, किन भन्दा आज पनि बालबालिकाहरू श्रममा लागिरहेका छन्। इँटा भट्टाहरू भयो, त्यसै गरेर हाम्रो घर छेउतिर पनि हामीले देख्ने गरेका छौँ, त्यो होटलहरूमा भाँडाहरू माझ्ने काम गर्छन्। बल्कि उनीहरूलाई पढ्ने इच्छा हुन्छ तर उनीहरूले चाहिँ त्योबाट वञ्चित भएका हुन्छन्। यदि तपाईँले यस्तो कार्यक्रम गर्न सक्नुहुन्छ भने हामी तपाईँलाई पूर्ण रूपमा सहयोग गर्नेछौँ। हाम्रो बालबालिकाको तर्फबाट आफ्नो कार्यकालमा सँगसँगै अगाडि लानुभयो भने हामी पनि अवश्य तपाईँलाई सहयोग गर्नेछौँ।
भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। म मेयरज्यूतर्फ जोड्न चाहेँ। उहाँले भन्नुभएको छ हामीलाई पनि सँगसँगै लिएर जानुभयो भने हामी पनि मेयरज्यूलाई सहयोग गर्न सक्छौँ भन्नुभएको छ। बालबालिकाहरूले सहयोग गर्न सक्छन् तपाईँलाई? त्यस्तो विश्वास लाग्छ?
निश्चित रूपमा सक्छन् बालबालिकाहरू। वास्तवै भन्ने हो भने तपाईँहरू मेरो निमित्त यो क्षेत्रमा मैले काम गर्दाखेरिको अवस्थामा तपाईँहरू मेरो लागि डिक्सनरी बराबर हुनुहुन्छ। त्यसैले तपाईँहरूले हासिल गरिरहेको अनुभवहरू मैले चाहिँ सहज रूपमा पाएँ भने तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहिँ एकदम सजिलो हुन्छ। भाइ बहिनीहरूलाई चाहिँ अनुरोध गर्छु, तपाईँहरू पनि यो 50वटा मध्येकै हुनुहुन्छ र कथम कदाचित तपाईँहरू हुनुहुन्न भने तपाईँले पनि बाल क्लब गठन गर्नुहोस्। म त्यसको निमित्त पनि बजेटको व्यवस्थापन गरिदिन्छु है।
अर्को प्रश्न हाम्रो एकजना भाइले राख्नु भएको थियो, गुणस्तरको नाममा आकाशिदो चर्को मूल्य तिर्नुपर्ने अवस्थालाई ललितपुर महानगरपालिकाले कसरी व्यवस्थापन गर्छ? निकै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ उहाँले।
यसको बारेमा चाहिँ महानगरपालिकाको मेयरको हैसियतले, अघि भने जस्तै महानगरपालिका शिक्षा समितिको अध्यक्षको हैसियतले म यतातिर चाहिँ एकदम ध्यान पुर्याउँछु र अर्को पटक हाम्रो भेटघाट हुँदाखेरि निश्चित तौरले यो क्षेत्रमा मैले यो गरेँ है भनेर चाहिँ भन्न सक्ने गरी म निर्णय गरिदिन्छु।
मेरो स्कुलको एउटा पुरानो भवन चाहिँ भत्केको थियो। त्यो भवन नभएको कारणले विद्यार्थीहरूले पढ्न पाउने जुन कम्फर्टेबल क्षेत्र हुन्छ नि, कम्फर्टेबल प्लेस चाहिँ पाइरहेको छैनन्। अब जसको कारणले हामीलाई दुईवटा क्लास, अब मर्निङ र डेको क्लास गरेर दुईवटा क्लास चलाउन हाम्रो स्कुल बाध्य भइरहेको छ। 5 बजे उठेर चिसोको मौसममा हामी स्कुल जान अत्यन्तै गाह्रो भएको महसुस गरेको छौँ। सानो टहरा त बनाइदिनु भएको छ, त्यसमा पनि चिसो मौसमको कारणले सबै त्यो जस्ताबाट तपतप शीत चुहिने, पानी चुहिनेको कारणले गर्दाखेरि विद्यार्थीहरू सहज रूपमा पढ्न पाइरहेका छैनन्। त्यही भएर म मेयरज्यू लगायत नेपाल सरकारलाई हरेक विद्यालयमा गई एक फेर भए पनि हेरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद प्रश्नका लागि बहिनीलाई। पहिलो कुरा मेयरज्यूलाई उहाँले एकचोटि हेरिदिनका लागि आग्रह पनि गर्नुभयो। साह्रै निकै ठुलो गुनासो राख्नु भएको छ, के भन्नुहुन्छ मेयरज्यू?
मलाई जहाँसम्म लाग्छ बहिनीले भनेको चाहिँ प्रगति शिक्षा सदन भनेपछि कुपुन्डोलको है। त्यसरी यो सामुदायिक स्कुलको चाहिँ 9.5 कहलेको राम्रो स्कुल र त्यहाँ चाहिँ भूकम्पले गर्दाखेरि भवन बिग्रियो र त्यसपछि मैले उहाँको हेड सरसँग मैले चाहिँ त्यो भवन बनाउनको निमित्त मैले उहाँसँग घनीभूत रूपमा संवाद गरेँ र हामीले चाहिँ ओके हामी गर्छौँ भन्नेतर्फ हामी लागिसकेपछिको अवस्थामा हेड सरको तर्फबाट के कुरा आयो भने त्यो भवन जाइकाले बनाइदिनु भयो मेयर साहब, त्यसरी तपाईँले बनाइदिनु परेन भन्ने उहाँले मलाई चाहिँ साह्रै खुसी लाग्दो कुरा बताउनु भयो। अनि त्यसपछि मैले उहाँलाई सोधेँ, उसो भए अब म त्यो भवन बनाउनुको निमित्त म तयार भएर बसेँ, तर अब तपाईँले चाहिँदैन भन्नुभयो, अब म के गरौँ त भनेर सोधेपछि उहाँले चाहिँ एउटा ई लाइब्रेरीको कुरा गर्नुभयो। मैले चाहिँ हुन्छ म ई लाइब्रेरी बनाइदिन्छु भनेको छु। प्रथम कदाचित यसमा अलिकति ढिला हुन गयो भनेदेखि बहिनीले मेरो टेलिफोन नम्बर लिनु, मलाई चाहिँ मेयर साहब अहिलेसम्म पनि काम भएको रहेनछ भनेर मलाई ध्यान आकृष्ट गराउन है।
धेरै धेरै धन्यवाद मेयरज्यूको यो प्रतिबद्धताका लागि पनि। अब हामी अरू भाइ बहिनीहरूको प्रश्न लिन्छौँ।
हामीहरू हेर्छौँ, हामी आफै बालबालिकाहरू यहाँ ललितपुरमै ट्राभल गर्छौँ। मुख्यतः हेर्ने हो भने बेलुका इभिनिङको समयमा राति हेर्छौँ सबैजना प्याक हुन्छ। हामीहरू कुनै महिला सिटमा बस्यो भने हामीलाई जबरजस्ती उठाइन्छ। अब अरू सिटमा बस्यो भने नै हामीलाई हुन्छ नि, तिमी सानो छौ बरु यहाँ बस, कुनामा बस भन्नुहुन्छ होइन। त्यही भएर हजुरलाई चाहिँ म के सुझाव गर्न चाहन्छु भने हामीहरू छुट्टै बालबालिकाको लागि एउटा छुट्टै एउटा सिट होस् जसलाई चाहिँ हामी भन्न सकौँ कि ठुलो ल्याएर बाबु तिमी यहाँ आऊ भन्यो भने होइन अङ्कल यो हाम्रो सिट हो हामी बस्छौँ भनेर हामीले भन्न पाऊँ।
धन्यवाद प्रश्नका लागि मेयरज्यू। अब महिलाका लागि सिट छ, आरक्षण गरिदिनु भएको छ अशक्त, अपाङ्गता, ज्येष्ठ नागरिकलाई, त्यस कारणले एकदमै महत्त्वपूर्ण प्रश्न छ। ललितपुर महानगरपालिकाले यसलाई सुरु गर्दा के हुन्छ? अब
भाइले जुन राम्रो सुझाव दिनुभयो त्यो सुझावको सन्दर्भमा अहिलेसम्म आरक्षित सिट भनेर महिलाको लागि आरक्षित सिट, अपाङ्गको लागि आरक्षित सिट, वृद्ध वृद्धाको लागि आरक्षित सिट भन्ने चाहिँ राखेको थियो, व्यवस्था छ, तर बालबालिकाको लागि चाहिँ छैन। तसर्थ मेरो ध्यान यतातिर निकै घनीभूत रूपमा आकृष्ट भयो। म निश्चित तौरले यो कार्य चाहिँ साझा यातायातको तर्फबाट म शुभारम्भ गर्दै म प्रतिबद्धता व्यक्त गर्दछु।
मेरो दाइ पढ्नुहुन्छ, घरमा हामीसँगै बस्नुहुन्छ। उहाँ चाहिँ अब कहिलेकाहीँ अब राति घर आउन ढिला भयो भने चाहिँ आफ्नो साथीको घरमा बस्नुहुन्छ। अनि तर कहिलेकाहीँ चाहिँ मलाई अब म कहीँ गएको छु, साथीको बर्थडे सेलिब्रेट गर्दाखेरि ढिला हुन्छ भने म घरमै बस्छु, त्यही साथीकैमा बस्छु भन्दाखेरि पनि अँ हुँदैन, छोरी मान्छे त्यसरी घर बाहिर अरूको घरमा बस्नु हुँदैन भनेर भन्नुहुन्छ। केटी मान्छेको त अब केटा बेस्ट फ्रेन्ड पनि त हुनसक्छ नि। अब हामीहरू साथीहरू, अब कोही हामीहरूको साथी केटा साथीहरू हामीसँग गफ गरेर हिँडिरहेको छ भने पनि समाजको हेर्ने दृष्टिकोण चाहिँ छुट्टै हुन्छ क्या, ल यिनीहरू दुईजना त सँगै हिँडेछ, त्यस्तो खालको नराम्रो कुराहरू चाहिँ हामीहरूको घर परिवारमा माझमा पुर्याइदिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीहरूलाई नै खुलेर जिउने भन्छ नि, हामीहरूको त्यो जुन चाहिँ हामीहरूको केटी मान्छेहरूको नि सपना हुन्छ नि फ्रिडम चाहिने, त्यो चाहिँ हामीहरूको हल्का फ्रिडम चाहिँ हामीहरूले पाउँदैनौँ जस्तो लाग्छ केटा मान्छेहरूको दाँजोमा चाहिँ।
राजधानीकै मुटुमा रहेका बालबालिकाहरू यहाँ छन्, अझ बालिकाहरूले त्यस्तो खालको अवस्था भोग्नु परे अवस्था छ। मेयरज्यू, अब कस्तो खालको अभियान चलाउनुहुन्छ जसले गर्दा 5 वर्षपछि तपाईँ कार्यकाल सकिँदै गर्दा यो खालको गुनासो गर्नु नपरोस्?
यसमा अहिलेसम्म हामीले यही कार्यक्रम चलाउँछौँ भन्ने त सोचेका छैनौँ। आजबाट सोच्न चाहिँ बाध्य पारेको जस्तो मलाई लाग्यो। निकै संवेदनशील कुरा उल्लेख गर्नुभयो बहिनीले र आमा बुवाको निमित्त छोराछोरी दुवै बराबर हो। तरै पनि टु सम एक्सटेन्ट अलि काखापाखा गरेको भन्ने चाहिँ अहिलेसम्म पनि हाम्रो समाजमा रहिआएकै छ। यसलाई चाहिँ मैले होइन भन्न मिल्दैन। तर हाम्रो प्रयास भनेको चाहिँ यो सनातनकालीन चलिआएको जुन प्रयास एउटा सामाजिक संस्कार छ, त्यसलाई चाहिँ हामीले ओभरनाइट चेन्ज गर्छौँ भनेर भन्दाखेरि चाहिँ त्यो अतिशयोक्ति नहोला, होइन? तसर्थ यसलाई चाहिँ हामीले बिस्तारै यसलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ हामीले प्रयास गर्छौँ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407, बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
निर्माण सामग्री सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी विगत 3 वर्षदेखिको अपार सफलतापछि अब चौथो नेपाल बिल्डकन र नेपाल वुड अन्तर्राष्ट्रिय प्रदर्शनी 2018 22 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी कम्पनी तथा निर्माण सामग्रीसँग सम्बन्धित हजारौं व्यवसायी एवं उद्योगीहरूको भव्य सहभागिता। माघ 26, 27 र 28 गते भ्रिकुटी मण्डप काठमाडौँ, बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म निशुल्क प्रवेश, अवश्य पाल्नुहोला। सह प्रायोजक महिन्द्रा तथा निप्पोन पेन्ट।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले काठमाडौँमा दोस्रो पटक आयोजना हुन गइरहेको बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी सेकेन्ड नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2018। कृषि प्रदर्शनीमा सहभागी भई आधुनिक कृषि यन्त्र तथा उपकरणहरू, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन उद्योग, पोल्ट्री उद्योग एवं पशुपालन उद्योग सम्बन्धी विभिन्न प्रविधिहरूको बारेमा जानकारी लिन तथा अवलोकन गर्न यहाँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्था र हजारौं कृषि व्यवसायीहरू सहभागी हुने। आउनुहोस्, यस बृहत कृषि प्रदर्शनीलाई हामी सबै मिली सफल बनाऊ। यही फागुन 3, 4, 5 र 6 गते, स्थान भ्रिकुटी मण्डप काठमाडौँ, बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म निशुल्क प्रवेश, अवश्य पाल्नुहोला। मुख्य प्रायोजक सोनालिका ट्र्याक्टर्स,
सहप्रायोजक महिन्द्रा, पोषक।
सह आयोजक नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, आयोजक Futurex trade fair and events तथा media space solutions private limited.
जहाँ पनि जेब्रा क्रसिङ छ, तर हामी राम्रोसँगले काट्न सक्दैनौँ के। काटे पनि गाडीहरूले स्टप गर्दैन। जस्तै करिब एक महिना पछाडि त्यही अगाडि एउटा विद्यार्थीले जेब्रा क्रसिङ गरिरहेको थियो अरे, त्यो जेब्रा क्रसिङमै काट्दा पनि गाडीले हान्ने धेरै सम्भावना छ कि। अनि मेयरज्यूसँग यसको विचार के छ? धन्यवाद।
धन्यवाद तपाईँको प्रश्नका लागि, धेरै धेरै धन्यवाद।
यो चाहिँ अहिले काठमाडौँ भ्यालीभित्र ट्राफिक व्यवस्थापन चाहिँ साह्रै नै अस्तव्यस्त भइरहेको छ। त्यो बारेमा चाहिँ निश्चित तौरले काठमाडौँ भ्यालीभित्र, त्यसमा पनि ललितपुर महानगरपालिका क्षेत्रभित्रको बाटोहरूमा चाहिँ जेब्रा क्रसिङको राम्रो व्यवस्था छैन। र अब हामीले चाहिँ ललितपुर महानगरपालिका क्षेत्रभित्रको जति पनि यो बाटोहरू छन्, अहिले मेलम्चीको खानेपानी पाइप बिछ्याउने कामले गर्दाखेरि अलि अस्तव्यस्त भइरहेको छ। र यो कार्य सकिसकेपछिको अवस्थामा हामीले जेब्रा क्रसिङदेखि लिएर बाटोको सेन्टर मार्किङदेखि लिएर त्यो छेउको चाहिँ एज मार्किङहरू यो सबै हामीले राम्रोसँग व्यवस्थापन गर्छौँ। र त्यो बेला अलिकति हामीले चाहिँ यो गाडी चालकहरूलाई पनि अलिकति पाठ चाहिँ पढाउनु बाँकी छ, त्यो पनि हामी पाठ पढाउँछौँ ताकि त्यो जेब्रा क्रसिङमा चाहिँ don't touch on zebra crossing भनेर चाहिँ हामी भन्छौँ।
बालगृहहरूबाट बालबालिकालाई चाहिँ धर्मपुत्र धर्मपुत्री बनाएर होइन विदेश पठाइने त्यस्तो गरिरहेको छ। त्यसको लागि चाहिँ मेयरज्यूले के गर्नु भइरहेछ त?
हस्, धन्यवाद यहाँलाई। म मेयरज्यूलाई यसको जवाफका लागि अनुरोध पनि गर्छु छोटकरीमा।
धर्मपुत्र धर्मपुत्रीको सन्दर्भमा चाहिँ नेपाल सरकारको एउटा छुट्टै ऐन छ, कानुन छ। धर्मपुत्र लिने र धर्मपुत्र दिने दुईजना बिचको मात्र मिलापत्रले चाहिँ यो काम हुँदैन। तसर्थ तपाईँ भाइ बहिनीहरूलाई मेरो एउटा सुझाव के त भन्दाखेरि कोही कसै कुनै विदेशीले धर्मपुत्र अथवा धर्मपुत्री लिन खोज्या छ र उसले चाहिँ ऐनमा व्यवस्था भएको प्रावधान अनुसार काम गरिएन भने त्यो चाहिँ इलिगल हो भनेर चाहिँ तपाईँले बुझिदिनु पर्यो।
मेयरज्यू, हिजोका दिनमा बालबालिकाका लागि भनेर 10% बजेट छुट्टिने गरेको थियो स्थानीय तहमा। त्यो 10% बजेट पनि बालबालिकाका नाममा खर्च नगरिकन सडक बनाउने, अन्यत्र खर्च, भौतिक पूर्वाधारका कुराहरूमा खर्च गर्ने गरिएका थुप्रै उदाहरणहरू छन्। मेयरज्यू पनि यसप्रति जानकार नै हुनुहुन्छ।
अब त्यस्तो चाहिँ हुँदैन। अब यसकारण हुँदैन कि हिजोको अवस्थामा स्थानीय तह चाहिँ कर्मचारीले चलाएको हो, हामी जनप्रतिनिधिले चलाएको होइन। तपाईँहरूको निमित्त छुट्याएको बजेटमा कुनै अंश मात्र यताउता गर्न साथै भाइ बहिनीहरूले चाहिँ म लगायत जनप्रतिनिधिहरूलाई चाहिँ खबरदारी गर्न सकिन्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ खबरदारी गर्दै गर्नुहोस्। हामी त्यतातिर चाहिँ बजेट भाइ बहिनीहरूको नाममा छुट्याएको जुन शीर्षकको बजेट छ त्यसलाई हामी अन्यत्र मोडिन दिन्न।
हामी बालबालिकाहरूलाई खेलकुद धेरै आवश्यक छ र खेलकुद सामग्री पनि सामुदायिक महाशाखाले दिएको नै छ, तर खेलकुद सामग्री भए तापनि त्यो खेलकुदलाई उपयोग गर्नको लागि ठाउँ छैन। त्यसैले यसमा तपाईँले केही उपाय राखिदिनु हुन अनुरोध गर्छु।
मैले भन्नै पर्छ, हामी सानो हुँदाखेरि यथेष्ट खेल मैदानहरू थिए, तर त्यो चाहिँ ती खेल मैदानहरू अहिले चाहिँ लोप भइसकेका छन्। तसर्थ खेल मैदानको ज्यादै अभाव छ र अब हामीले एउटा नीति के लिएका छौँ भने हिजोको अवस्थामा ती खेल मैदानहरू अथवा सार्वजनिक जग्गा चौर अन्य प्रयोजनको लागि चाहिँ प्रयोग हुन गयो भने अब उपरान्त हामी जति पनि खेल यी चौरहरू छन्, यी सार्वजनिक जग्गाहरू छन्, यसलाई चाहिँ हामीले सकिन्छ त खेल मैदानमै हामी परिणत गर्छौँ, अझ सकिन्छ त्यसलाई चाहिँ हामीले बगैँचा गार्डनको रूपमा हामी प्रयोग गर्छौँ, सकिन्न भने पनि हामीले चाहिँ ती जग्गाहरू चाहिँ अन्य अन्य प्रयोजनको निमित्त हामी दिने पक्षमा चाहिँ अब हामी हुँदैन।
हस्, धन्यवाद मेयरज्यू। अब यो साइडबाट हामी प्रश्न लिन्छौँ।
यो ललितपुरमा रहेको विद्यालयहरू चाहिँ बालमैत्री छ भन्छन्, तर कतिपय विद्यार्थीहरू यस्तो उसले स्कुलमा सरहरूको पिटाइ खाएर भोलिपल्ट स्कुल नै नजाने भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ। यस समस्याको चाहिँ के हुन्छ?
अब बालमैत्री स्कुल नहुनु भनेको त अहिलेको निमित्त विडम्बना हो। अहिलेको जमानामा लट्ठी देखाएर, कान निमोटेर, कपाल भुट्ल्याएर पढाउने जमाना होइन। तरै पनि यदाकदा हाम्रोमा चाहिँ अलि सनातनकालीन पिटेरै अथवा दुःख दिएरै शास्ति दिएरै पढाउनु पर्छ भन्ने अलिकति मानसिकता अझ पनि केही हदसम्म बाँकी छ। र म भाइ बहिनीहरूलाई विशेष तौरले अनुरोध गर्छु, तपाईँहरूको स्कुलमा कथम कदाचित यस्तो घटना घट्ने सम्भावना छ अथवा घट्यो भने घट्ने सम्भावना हुँदाखेरि नै एकचोटि मलाई खबर गर्नुहोस्, म त्यसलाई चाहिँ जेरोमा झार्नको निमित्त प्रयत्न गर्छु।
मेयर साहबले भनिसकेको थियो चिल्ड्रेन पार्क बनाउने भनेर र चिल्ड्रेन पार्क अहिलेसम्म बनाएको छैन र कहिले बनाउनुहुन्छ भनेर मेरो प्रश्न छ।
हाम्रो प्रयास अहिले प्रत्येक वडामा घटीमा पनि एउटा राम्रो टाइपको चाहिँ पार्क बनोस् भन्ने हाम्रो चाहना छ। अब यो चाहनालाई चाहिँ वास्तविकतामा परिणत गर्नको निमित्त हामीले एकदम राम्रोसँग होमवर्कहरू गरिरहेका छौँ।
हाम्रो विद्यालयमा गुरुहरू हुनुहुन्छ र गुरुहरूले भन्नुहुन्छ कि तिमीहरूलाई केही आउँदैन भने बरु सोध, म तिमीहरूलाई हजारचोटि भए पनि भनिदिन्छु भन्नुहुन्छ। तर जब कोही एउटा कमजोर स्टुडेन्टले जब क्वेसन गर्छ तब सरले के भन्नुहुन्छ भने तिमीलाई यति जाबो पनि आउँदैन छ्या भन्नुहुन्छ र जसले गर्दा चाहिँ स्टुडेन्टलाई मेन्टली एफेक्ट हुन्छ, जसले गर्दा स्टुडेन्ट डिप्रेसनमा पर्न सक्छ, सुसाइड गर्ने केसेसहरू पनि धेरै छन् र यही हो मेरो क्वेसन।
अहिले वास्तवमै भन्ने हो भनेदेखि टिचरहरूले जसरी डिल गर्छ त्यो डिल गर्नुमा चाहिँ केही हदसम्म सुधार त बेपत्ता भएकै छ, तरै पनि केही हदसम्म अझ पनि त्यसको चाहिँ स्क्रैप बाँकी भएको मैले चाहिँ महसुस गरेको छु। र यो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ टिचरहरूलाई how to deal with children भन्ने चाहिँ एउटा साइकोलोजी कक्षा पनि लिने चलन छ। त्यो टिचर चाहिँ एकचोटि यो psychology how to deal with children भन्ने चाहिँ साइकोलोजी कक्षामा चाहिँ उहाँलाई चाहिँ पठाउनु पर्ला जस्तो मलाई लाग्छ।
अहिलेको संविधानमा हेर्ने हो भने धारा नम्बर 39 मा बालबालिकाको हकको बारेमा कुरा गरिएको छ र त्यो धारा नम्बर 39 को उपधारा 1 मा जन्मदर्ताको हकको कुरा गरिएको छ। तर हामी कैयौँ बालबालिकाहरू कोही मानिसहरूले आफ्नो घरमा ल्याएर आमा अभिभावकको माया प्रेम दिएर राखेका छन् अनि पढाइ पनि दिएका छन्। तर त्यो बालबालिका पढ्दै जान्छन्, तर जब कक्षा 8 मा पुग्छन् उनीहरूले डिएलई रजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्छ। तर त्यो फर्म भर्दाखेरि उनीहरूमा जन्मदर्ता नभएको कारणले उनीहरू स्कुलबाट ड्रप आउट हुने, साथै स्कुलमा अब त्यो रेजिस्ट्रेसन फर्म नभरेको कारणले उनीहरूले डिएलईको एक्जामै दिन नपाउने जस्ता कुराहरू पनि हामीले देखिरहेका छौँ। हाम्रै स्कुलमा पनि घटिरहेका छन्। उज्जवल भविष्यलाई पनि उनीहरूले गुमाइरहेका छन्। यसमा हजुरको सुझाव के रहेको छ?
संविधानको धारा 39 को पेट बोली भनेकै कुनै पनि बालबालिका स्कुल जानबाट वञ्चित नहुने हो। नम्बर 1 त्यो हो भने कुनै पनि बालबालिकाको चाहिँ उसको नैसर्गिक अधिकार भनेकै ऊ जन्मिसकेपछिको अवस्थामा उसको रजिस्ट्रेसन गर्ने, जन्मदर्तादेखि लिएर यावत गर्नुपर्ने सबै काम कुरा गर्नको निमित्त उसलाई एकदमै उसको चाहिँ यो एउटा अन्तर्निहित मानव अधिकार हो। त्यो चाहिँ कसैलाई पनि मानव अधिकारबाट वञ्चित गर्न पाइँदैन। उसको आमा बुवा छ भनेदेखि आमा बुवाले गर्न सकिन्छ, आमा बुवा हुनुहुन्न भने उसको निमित्त टेक केयर गर्ने अभिभावक को छ उसले गर्न सकिन्छ अथवा गार्जियनले गर्न सकिन्छ। वर्ष पुगेर आइसकेपछिको अवस्थामा उसलाई चाहिँ नागरिकताबाट चाहिँ वञ्चित गरिन्न भन्ने कुरा पनि संविधानमा स्पष्ट व्याख्या गरिएको छ। तसर्थ अहिलेको अवस्थामा कुनै पनि किसिमले ऊ चाहिँ वञ्चित हुनुपर्ने अवस्था छैन। मात्र कुरा के त भन्दाखेरि सम्बन्धित निकायमा गएर भन्नुपर्छ र आफ्नो दुःख, आफूलाई परेको पिर मर्का दुःख आदि इत्यादिको कुरा चाहिँ त्यहाँ जानकारी गरायो भनेदेखि यो कुराको चाहिँ अहिले समस्या समाधान हुन्छ र हिजोको जस्तो दुःख झेल्नुपर्ने अवस्था अहिले छैन।
आज मेयरज्यूले यति धेरै प्रश्नहरू भाइ तपाईँहरूले उठाउनुभयो, मेयरज्यूले त्यसको जवाफ दिनुभयो होइन? समग्रमा मेयरज्यू तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् त।
मेयरज्यूसँग चाहिँ भेट्दाखेरि रमाइलो भयो, चिनजान पनि भयो। मलाई लाग्छ उहाँले अवश्य हजुर उहाँले भन्नुभएको काम जति चाहिँ गरेरै देखाउनुहुन्छ होला, यो चाहिँ आशा चाहिँ छ।
धन्यवाद तपाईँहरू प्रश्नकर्ता सबै भाइ बहिनीहरूलाई। र अन्तिममा मेयरज्यूलाई म पनि सोध्न चाहन्छु, भाइ बहिनीहरूको चाहिँ बालबालिकाहरू कहिल्यै पनि झुटो बोल्दैनन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ नि मेयरज्यू, होइन? र आज यो जति प्रश्न गरेका छन् भाइ बहिनीहरूले मनदेखि नै गरेका छन्, आफ्नो मनबाट अभिव्यक्ति गरेका छन् र यहाँले पनि धेरै प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भोलिका दिनमा यो प्रतिबद्धता पुरा हुन्छ भनेर अपेक्षा गरेर अथवा आशा गरेर यहाँ हलबाट निस्कने अवस्था हुन्छ भाइ बहिनीहरूको? कसरी आश्वस्त पार्नुहुन्छ?
शिवजी, धन्यवाद तपाईँको प्रश्नको लागि पनि। खासै कुरा के भने म जे बोल्छु त्यो म गरेर देखाउँछु। जुन म प्रतिको नगरवासीहरूको जुन एउटा आस्था छ त्यसलाई म कुनै पनि हालतमा चाहिँ कुण्ठित गर्न त दिन्न नि। र अर्को पटक यस्तै हाम्रो जम्का भेट हुने अवस्थामा भाइ बहिनीहरूले मलाई सोध्न सकिन्छ कि त्यो बेला तपाईँले बोलेको कुरा खोइ त भनेर सोध्न सकिन्छ है त।
हस्, धन्यवाद मेयरज्यू र धन्यवाद बालबालिका भाइ बहिनीहरू तपाईँको उत्कृष्ट प्रश्नका लागि र मेयरज्यूलाई पनि धन्यवाद यो प्रतिबद्धताका लागि। दर्शकवृन्द, आज हामीले बालबालिकासँग मेयर कार्यक्रम ललितपुर महानगरपालिकामा सञ्चालन गऱ्यौँ। आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया सुझाव दिनुहोला र आगामी एपिसोड हामी काठमाडौँ पालिकाका मेयरसँग काठमाडौँ महानगरपालिकाका बालबालिकासहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी, आजका हाम्रो अतिथि चिरीबाबु महर्जनज्यू र बालबालिका सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।